This is AB Filmy.
गायक नारायण धिताल हुनुहुन्छ आज हामीसँग। स्वागत छ नारायणजी।
नमस्कार, एबी फिल्मी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म नारायण धितालको नमस्कार।
दाउरा उपहार, यो खासमा दाउरा उपहार के हो? कतिपय दर्शक श्रोताले त अझै नबुझ्नु भएको पनि हुनसक्छ, यो कुरा प्रस्ट्याइदिनुहोस् सुरुमा,
हजुर, यो दाउरो उपहार एउटा गीत हो, अर्जुन रत्न भिकारी दाजुले लेख्नुभएको गीत। यसलाई चेतन सापकोटाले सङ्गीत गरेको गीत अनि मैले हालसालै जय माया प्रेम भन्ने एल्बममा रहेको यो पहिलो नम्बरको गीत हो। हाम्रो युट्युब च्यानल मार्फत आइसकेको यो गीत दाउरो उपहार हो।
दुई लाइन सुनौँ न।
हस्। तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा सधैँ भए तिरस्कार, सायद तिम्रै कारणले म मर्छु होला, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है, मरे भने, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार, मरे भने दिनु है दाउरा उपहार। यो गीत।
रेकर्डेड गीत सुन्दा त असाध्यै मिठो, शब्दको भावलाई फिल गरेर गाउनुभएको त्यो खालको अनुभूति हुन्थ्यो। अब लाइभ सुन्दा पनि त्योभन्दा राम्रो पाएँ मैले। अब यत्तिको निखारिएको स्वर भएको व्यक्ति तपाईँ हुनुहुन्थ्यो चाहिँ कहाँ? म्युजिक इन्डस्ट्रीमा त खासै तपाईँको पकड पहुँच त यसअघि देखिएको थिएन, कहाँ हुनुहुन्थ्यो यो अघि?
पक्कै पनि यो भाइले एकदमै राम्रो प्रश्न यहाँ राख्नुभएको छ। विगत 19 वर्षदेखि होइन म गान्धर्व म्युजिक सेन्टर चन्दन कुमार श्रेष्ठको म चेला हो। त्यसमा चाहिँ हामी अहिलेका चर्चित सङ्गीतकारदेखि लिएर अल नेपाल एउटा म्युजिकलाई नै हाँकेर हिँडिरहेका सम्पूर्ण मेरो अहिलेको चिरपरिचित गायकहरू त्यो बेला मेरो समकालीन नै हो। मैले त्यस बेलामा धड्कन भन्ने एल्बम, जुन एल्बममा वरिष्ठ सङ्गीतकार, नेपालकै चर्चित सङ्गीतकार गीतकारलाई लिएर राखेँ, मैले एल्बम निकालेको थिएँ। त्यस पश्चात म बाध्यता भनौँ होइन, म विदेशी बाध्य भएँ। म बेल्जियममा छु, युरोपको बेल्जियम भन्ने ठाउँमा छु र बिचमा फर्किएर काइट्स भन्ने एल्बम पनि निकालेँ। उताको बसाइ र यहाँको केही दिनको छुट्टीमा आउँदाखेरि अलिकति होइन मिडियातिर त्यो नहिँडेको कारणले गर्दा नि एउटा ओझेलमा त एकदमै परेको हो र गीत सङ्गीतबाट कहीँ टाढा छैन। म उहाँ पनि यही गीत सङ्गीतमा लागिरहेको छु र अहिले 2 महिना भयो करिबन यो जय माया प्रेमकै एल्बमको लागि म हिँडिरहेको छु।
तपाईँ अब यहाँ चाहिँ एल्बम पनि गर्नुभयो, त्यति बेला राम्रै चर्चा त्यो बखतमा पनि भयो।
हजुर,
अनि के देखेर जस्तो यता गीत सङ्गीतको पाटोमा म्युजिकल लाइनमा लाग्दा मेरो भविष्य छैन भन्ने फिल गर्नुभयो कि अनि योभन्दा मेरो चाहिँ उतै करियर राम्रो छ भन्ने हिसाबले चाहिँ अनि विदेश पलायन हुनुभएको हो त?
होइन वास्तवमा भन्नु हो भने त्यो ताका जुन अहिलेको नेपालमा आए मैले देखेँ सङ्गीत मेरो साथीहरू होइन प्रत्येक आफ्नो गीत सङ्गीतले देश विदेशमा घुम्नेदेखि लिएर यहीँ पनि इस्टाब्लिस भएर एकदमै राम्रो घर छ, गाडी चढेर हिँड्नुभएको छ। यो म्युजिकको ठुलो फड्को हो, यो म्युजिक क्षेत्रको लागि एकदमै राम्रो यो टाइम आएको छ। वास्तवमा हामीले गर्व गर्ने बेला आएको छ। गीत सङ्गीतमै लागेर बाँच्न सकिँदो रहेछ, यापन गर्न सकिँदो रहेछ भन्ने चाहिँ यो प्रश्न आएको छ। त्यो ताका चाहिँ कस्तो थियो भने देश विदेशमा आजभन्दा 12-14 वर्ष अगाडि, 20 वर्ष अगाडि एक दुईजना त्यही पनि 5-7 महिनाको गायबमा कुनै कुनै कन्ट्री घुमेको हामीले देख्न पाइन्थ्यो, सुन्न पाइन्थ्यो। फेरि हाम्रो कस्तो छ भने एकजनाको कमाइबाट हाम्रो सारा परिवारलाई हेर्न पनि एउटा जिम्मेवार त्यो पनि छ र आर्थिक स्थिति जब आफूमा दह्रो हुँदैन तब हामीले केही गर्न सकिँदैन। पहिलो कुरा भनेकै अलिकति आर्थिक स्थितिलाई नै मजबुत गराउनको निमित्त रहर होइन, त्यो बाध्यतावश गएको थिएँ र मेरो मन त यही सङ्गीतमै छ, गीत गाउनुमै छ वास्तवमा।
सुध्रियोस् भनेर त्यो चाहिँ रहर थिएन, बाध्यता थियो भन्नु। जय माया प्रेमभित्रका गीतहरू सुन्दा नारायणजी यही क्षेत्रमा गीत गाएरै इस्टाब्लिस हुन सक्ने व्यक्ति हो भन्ने चाहिँ आम दर्शकले फिल गर्नुभएको छ अहिले चाहिँ, होइन?
हजुर।
अनि अब यो कुरालाई चाहिँ तपाईँले चाहिँ आफैले चाहिँ फिल गर्नु भएन?
कस्तो हुन्थ्यो भने त्यो बेला ताका पनि होइन, गुरुले पनि ठुलो आशा गरेको मलाई, उहाँले बारम्बार भन्नुहुन्थ्यो तपाईँ यो क्षेत्रलाई नछोड्नुहोस्, किनकि गड गिफ्ट एउटा स्वर छ, कति टाइम लाएर 8-10 घन्टा रियाज गर्दा पनि त्यो किसिमको एउटा भोकल मान्छेमा हुँदैन, तर तपाईँको अलरेडी एउटा भगवान्को गिफ्ट छ, यसलाई नै सुधार्नुहोस्, यसलाई नै साधना गर्नुहोस् भन्नुहुन्थ्यो। र साथीभाइबाट पनि त्यो बेलामा होइन, आलोक श्री जस्तो ठुलो सङ्गीतकार, सुरेश अधिकारी जस्तोको ठुलो सङ्गीतकार, दुईवटा सङ्गीत उहाँको गाउन पाएको थिएँ, एवार्डहरूमा पनि मैले पाएको थिएँ। त्यो बेलामा ठुलो आशा पनि थियो, साथीभाइ बिच पनि ल है तपाईँमा धेरै सम्भावना छ भनेर आश गर्नुभएको थियो। र
तर त्यो आशालाई साकार पार्न चाहिँ सकिएन सोचे जस्तो।
साकार हजुर सकिएन, त्यो बेलामा सकिएन। र अहिले बिचमा फेरि आएर मैले जुन जमर्को गरेको छु, जुन मेहनत गरिरहेको छु, वास्तवमा तपाईँहरू सुनिदिनु भएन, दर्शकहरूले मलाई हाम्रो स्वर तपाईँहरू समक्ष पुगेन भने त यो हुँदै हुँदैन, तपाईँहरूले थाहै पाउनु हुँदैन।
अब सो रेकर्डको हिसाबले चाहिँ पहिलो गीत चाहिँ पहिलो रेकर्ड कुन थियो, थोरै स्मरण गरौँ न त विगतलाई।
रेकर्डको हिसाबमा चाहिँ शान्तिराम राईको एउटा सङ्गीत र बुद्धवीर लामाको अरब जाँदैछु भन्ने त्यो गीत थियो।
दुई लाइन सुनौँ न।
ऋणको भारी बिसाउने ठाउँ हेर्दैछु, ऋणको भारी बिसाउने ठाउँ हेर्दैछु, बाध्य भए अब म अरब जाँदैछु, अरब जाँदैछु। यो गीत थियो। यो गीतले Synergy FM award best vocal performance पनि मैले 2061 पाएको थिएँ।
पहिलो गीतबाटै सर्वत्र प्रशंसा अवार्डै पाउनुभयो।
हजुर, एकदमै जे होस्। हजुर हजुर।
अब चाहिँ जयमाया प्रेमको आम पब्लिकको प्रतिक्रिया रेस्पोन्स अहिले कस्तो पाइरहनु भएको छ?
हामीले गत एक हप्ता भयो के महल हाम्रो दरबार मार्गमा हामीले विमोचना गरेका थियौँ र विमोचना नि अहिले त्यहाँको भनौँ न अहिले नेपाल हाँकिरहनु भएको म्युजिक क्षेत्रकै वरिष्ठ व्यक्तित्वहरू, अब सबै साथीहरू र मलाई दिग्गज व्यक्तित्वहरूलाई हामीले त्यहाँ बोलाएका थियौँ।
दिग्गज व्यक्तित्वहरू सहित
यसै अर्थमा म यो भन्न चाहन्छु कि मेरो धेरै कनेक्सन मेरो गुरुसँग आदमबाट जहिले पनि रहिरहने कि अझै पनि आएर सिक्न पाए हुन्थ्यो सरसँग गुरुसँग भन्ने चाहना थियो। र मैले चेतन मेरो सङ्गीतकारलाई पनि भनेको थिएँ, यत्रो सबै तिमीहरू वरिष्ठ सङ्गीतकार भइसक्यौ, गायक भइसक्यौ, सरलाई कुनै पनि प्रोग्राममा हामीले लिएर आएर एउटा सम्मान पनि दिन सकेका छैनौँ। र मेरो त्यही टार्गेट थियो कि गुरुलाई लिएर आएर गुरुको हातबाट चाहिँ विमोचना गर्ने भन्ने ठुलो सपना पनि थियो। गुरु पनि आइदिनु भयो र गुरुको हातबाट र वरिष्ठ अभिनेता अहिलेको भनौँ न फिल्म क्षेत्रकै एउटा निरसा पनि आएर विमोचना, हजुर विमोचना गर्न पाइयो, त्यो नै ठुलो कुरो।
उहाँको हातबाट विमोचन गर्न पाइयो, एउटा ठुलो कुरो भयो,
र त्यहाँ हल चारवटा गीत हामीले भिडियो पनि देखायौँ र उहाँहरूको प्रतिक्रिया यही थियो कि कहीँ कहीँ देखिन्छ एउटा फिल्मको एउटा ठुलो एउटा फङ्सन विमोचना एउटा उ गर्दाखेरि यत्रो मान्छेको उपस्थिति, यत्रो मिडियाको उपस्थिति र त्यो लेभलको कामको चाहिँ प्रशंसनीय कुराहरू हुन्छ। तर नारायणजी तपाईँलाई यत्रो वर्षबाट कमब्याक भएको कसैले पनि भन्न सक्दैन। यो नेपाली क्षेत्रमै लागेर साधना परिरहेको गीत एउटा स्वर सुनिरहेको आवाज हो जस्तो लाग्छ र केही गर्न सक्थ्यो, पक्कै पनि सक्थ्यो भनी हामीलाई पूर्ण विश्वास छ भन्ने एउटा राम्रो प्रतिक्रियाहरू मैले पाएको छु। त्यसले पूर्ण मलाई हौसला मलाई प्रदान गरेको छ।
प्रदान गरेको छ। ओके, अब यो जय माया प्रेमभित्रकै अर्को एउटा गीत सुनौँ न।
एउटा अर्को गीत बेनिसा हमालसँग मैले मोडल पनि आफू गरेको छु।
मोडल पनि आफै बन्नुभएको छ। ओके,
त्यो गीत यहाँ थोरै म राख्न चाहन्छु है। तर्की तर्की हिँड्छौ तिमी किन नकानी हो, आउन बसौ एकैछिन गरौँ चिन जानी हो, हित चित्त मिल्यो भने ओ, हित चित्त मिल्यो भने तिम्रै घरमा जाने हो, तिमीलाई मागी लाने हो, बिहे गरी लाने हो। यो गीत।
एल्बमभित्रका सबै गीत उत्कृष्ट छन्, सबै स्वर शब्द सङ्गीतको हिसाबले अब्बल कोटिका छन्, यो त दर्शक श्रोताले पनि बुझिसक्नु भएको हो।
हजुर
अब व्यक्तिगत रूपमा चाहिँ तपाईँले नेपाली म्युजिक इन्डस्ट्रीमा आफ्नो भविष्य अब चाहिँ यो पुनरागमन एक हिसाबले सार्थक भइसके पश्चात अबको भविष्य चाहिँ कस्तो देख्नु भएको छ तपाईँको?
हजुर। अब त्यही त, यो सबै प्रतिक्रिया देख्दाखेरि होइन, चेतनले जुन चारवटै म्युजिक यसमा गरेको छ, उसले अब नेपाली अहिलेको टप सिङ्गरहरूदेखि लिएर बम्बईमा गएर उदित नारायणलाई पनि गाएको छ। र यो गीतमा उसले साँच्चीकै उसले म्युजिकै कसम खाएर पनि मलाई भन्यो, वास्तवमा अहिलेसम्म मेरो फिल थियो जुन एउटा फिल तिमीले यसरी ल्याइदिएछौ कि भनेर उहाँको श्रीमती भाउजूले पनि अत्यन्तै आजसम्म धेरै गीतहरू सुने चेतनको, तर बाबु यो गीत यो एल्बमबाट मैले तपाईँ यस्तो मान्छे पनि आज यत्रो दिनसम्म यत्रो वर्षसम्म विदेश रहँदा चाहिँ म आफैले दुःख लाग्यो, योबाट ठुलो होप छ, आशीर्वाद छ पनि भन्नुभएको छ। र मैले पनि मेरो चाहना जहिले पनि मान्छेले जेसुकै प्राप्त गरे पनि आफूले चाहेको जिन्दगीमा जब मान्छेले प्राप्त गर्दैन तब पनि उसले जहिले पनि दुखी हुन्छ, निराश हुन्छ। म त्यस्तै दिनहरूमा बिताइरहेको थिएँ, गीत सङ्गीतमा यसरी आउन पाइरहेको थिइनँ, अनेकौँ समस्या, अनेकौँ मेरो आफ्नो बाध्यता थियो र आज म यो दिनसम्म आइरहेको छु। मेरो जीवन सङ्गिनी सुनिता गुरुङलाई पनि म सम्झना गर्न चाहन्छु। उनको एकदमै यो मप्रतिको एउटा विश्वास, मप्रतिको एउटा साथको कारणले गर्दाखेरि आज यो एबी टेलिभिजन, फिल्मी टेलिभिजनमा पनि मैले जुन इन्टरभ्यू दिइरहेको छु, म एकदमै धन्यवाद दिन चाहन्छु सबैलाई। हजुर,
अब अन्तमा हामीलाई हेर्दै बस्नुभएका दर्शक श्रोताको लागि के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्न चाहन्छु, एबी फिल्मी टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरू, देश विदेशमा, अझ विदेशमा तपाईँहरूको टेलिभिजनहरू हामीले धेरै हेरिन्छ। यदि तपाईँहरूको यो टेलिभिजन नभइदिएको भए देश विदेशमा रहेर पनि कस्तो लाग्छ भने हामी देशमै छौँ, हाम्रै माटोमा छौँ, किनकि त्यो पन, त्यो नेपालीपनहरू हामीले सुनिरहेका छौँ। नेपालमा पनि के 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 भइरहेको छ, सङ्गीतमा को के भइरहेको छ भने सबै तपाईँहरू नै पुल बनिदिनु भएको छ। त्यस कारणले सबैभन्दा पहिला त तपाईँलाई धन्यवाद दिन चाहन्छु। दर्शकहरू समक्ष तपाईँहरू पुल बनिदिनु भएको छ र आउने दिनहरूमा म सङ्गीतमै लाग्न चाहन्छु, म्युजिकमै केही गर्न चाहन्छु। तपाईँहरूको सपोर्ट मलाई चाहिन्छ। हजुरहरू भनेको हाम्रो कलाकारको निमित्त जहिले पनि भगवान् हुनुहुन्छ। तपाईँले हामीलाई साथ दिनुहोस्। सङ्गीतमा केही गर्ने धोको छ, तपाईँहरूको माया, सद्भाव र प्रोत्साहन बिना केही गर्न पनि सकिँदैन। म त्यही भन्न चाहन्छु।
अन्तमा जाँदा जाँदै तपाईँको स्वरको अर्को एउटा गीत सुन्दै हामी बिदा हुन्छौँ।
हस्। चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज। चिसो चिसो मन्द मन्द बतासमा मन उड्दैछ आज, मन उड्दैछ आज।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो सबै सबैलाई धेरै धेरै धन्यवाद।
उनीलाई देख्न, उनीलाई छुन मन उड्दैछ आज,
पृष्ठभूमिमा गुन्जिरहेको यो गीत सुन्दै आजको लागि हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते, बाई बाई।
मन उड्दैछ आज, मन उड्दैछ आज।